हँसना हँसाना ये कोशिश है मेरी, सबको खुश रखना चाहत है मेरी। कोई याद करे या ना करे, हर किसी को याद करना आदत है मेरी। आज 15 तारिक जुलाई 2021 साल सेन्ट पल हस्टेलदेखि दल्छीपडाको नयाँ लाइनसम्मको छोटो यात्रा सुरु गरिएको छ। जिन्दगी एउटा यात्रा हो अनि संसारमा भएका सबै मानिसहरू एउटा यात्रीहरू हुन् र उनीहरूले आफ्नो आफ्नो जीवनको यात्रा गरिरहेका हुन्छन्। यो हाटखोला बस्तीको तल्लो भाग, जहाँनिर SSB camp छ अनि त्यो सानो हाटखोलाको तल्लो गाउँको भाग हो यो चाहिँ। यहाँका मानिसहरू आफ्नो आफ्नो मेहनतमा जहिले पनि व्यस्त हुन्छन्। यहाँ दावा हाम्रो पाण्डु भाइको घर पनि छ अनि नानीहरू बाटोमा यसरी खेलिरहेका छन्। आज पानी परेको यो वर्षा वृष्टि भएको दिन हो। जुन महिना जहिले पनि यहाँ मलाई नमस्ते जय मसीह गर्ने एकजना बहिनी, गाउँको बहिनी हुनुहुन्छ। अनि यी नानीहरू बाटोमा भिजेर खेलिरहेका छन्। यो हाटखोला बस्तीको तल्लो भाग SSB क्याम्पको छेउनेरको भाग हो। जुन महिना पानी परेर अहिले एकदमै व्यस्त भएको, मतलब वृष्टिले एकदमै हिलो पारेको समय छ। अनि यसरी अहिले केही फुर्सद हुँदा नानीहरू बाटोमा यसरी निस्केर आराम गरिरहेका छन्, शीतल तापिरहेका छन्। गर्मी पनि छ, तर पानी परेको कारण अहिले शीतलै अनुभव भइरहेको छ। पवित्र धर्मशास्त्रले भन्छ, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा परमेश्वर कहाँ जान सक्दैन। साँच्चै नै यो संसारभरि बाटै बाटो छ अनि यो संसारको बाटोले चाहिँ संसारभरि घुमाइरहेको हुन्छ, तर स्वर्ग जानको लागि एउटै बाटो प्रभु येशू हुनुहुन्छ। संघर्ष के मार्ग पर जो वीर चलता है, वही इस संसार को बदलता है। जिसने अंधकार, मुसीबत और खुद से जंग जीती, सूर्य बनकर वही निकलता है। यो संसारमा सूर्य बनेर निक्लिनुको लागि साँच्चै नै वीर मानिसको खाँचो छ। यो अहिले हामी बिहिबारे बगान भन्छ यसलाई, तुर्सा टी गार्डन पनि भनिन्छ। सुन्दर छ, तपाईँले देख्दै हुनुहुन्छ। यो यतापट्टिको पार्क नयाँ पार्क हो, बालाजी पार्क भन्छ। यो भुलन टर्निङमा पर्छ। जयगाउँ यहाँदेखि कमसेकम 1.5 किलोमिटर पर पर्छ। यो दाहिनेपट्टिको अति रमणीय, अति सुन्दर हरिभरि यो चिया बगान, यो कमसेकम पनि 60-70 वर्ष अगाडिदेखि यो चिया बगान यहाँ छ। ब्रिटिसहरूको पालादेखि नै यो लगाइएको बगान हो। यहाँका मानिसहरू यो चियामा पहिलादेखि निर्भर गर्थे। धेरै धेरै अगाडि त मानिसहरूले भन्ने गर्थे अरे, दार्जिलिङ नेपालका मानिसहरूले, भारतमा त चियाको बोट छ अनि चियाको बोटमा त पैसा फल्छ, लौ है जाने भए जाउँ है भन्थे अरे। अनि त्यही कारण नेपालदेखि अनि कति ठाउँदेखि मानिसहरू भारतमा आएका थिए ब्रिटिसको जमानामा पैसा कमाउनको लागि। यो तुर्सा टी गार्डन हो। देब्रेपट्टि चाहिँ यो मानिसहरूको बस्ने यो सानो गाउँ छ, यसलाई तुर्सा टी गार्डन के अरे कोलोनी भनिन्छ। र दाहिनेपट्टि तपाईँले देख्नुहुन्छ यो चाहिँ टी गार्डन हो, वास्तविक चिया बगान। यो केही वर्ष अगाडिदेखि चिया बगान सुकेको छ, अर्थात् चिया व्यवस्थापन राम्रो छैन। अनि त्यसले गर्दाखेरि यहाँका लेबरहरूले है, काम गर्ने कामदारहरूले भने जस्तो पैसा नपाएको कारण बगानको देखभाल राम्रो भएको छैन। यो तुर्सा टी गार्डन प्राइमेरी स्कुल हो, सरकारी स्कुल हो। अनि यसको अलिक परनिर चाहिँ यो टी गार्डनको फ्याक्टरी छ, जहाँनिर चियाहरू उत्पादन, मतलब यसलाई प्रोसेसिङ गरिन्छ र चियाको वास्तविक रङ रूपहरू दिन्छ, प्याकेजिङ गरिन्छ, त्यस पछाडि बजारमा खरिद गरिन्छ। यो टी गार्डन नभएको भए सायद यस ठाउँ धेरै डेभलप पनि हुने थियो होला। टी गार्डनले ओगटेको कारण यहाँका मानिसहरूले यहाँनिर कुनै पनि फ्याक्ट्रीहरू या त इन्डस्ट्री, कल कारखानाहरू आउन सक्दैन। यो टी गार्डन देब्रेपट्टि देख्दै हुनुहुन्छ, टी गार्डनको फ्याक्ट्री हो। आज यहाँ म कमसेकम 4 बजेर 5 बजेको होला अहिले यो समय। यो टी गार्डन वर्कर्सहरू हेर्नुहोस् त, दिदीबहिनीहरू व्यस्तसँगले है, मानिसहरू यतिखेर पनि उनीहरू काम गरेर फ्याक्ट्रीमा चियाको पत्ती लिएर फर्किँदैछन्, घर जाने समय भएको पनि छैन। यहाँ पनि एक ग्रुप दिदीबहिनीहरू तलबाट चिया टिपेर आउँदैछन् है। उनीहरूलाई एउटा आशा छ, यो चिया बगानमा काम गरेर अहिले पत्ती बेचेर केही रुपियाँ पैसा बनाइन्छ होला, घरबार चलाउनु पर्छ होला।
भन्ने। यो अहिले टर्निङ देख्नुभयो, यसलाई तुर्सा टर्निङ पनि भनिन्छ। त्यहाँ त्यो टर्निङदेखि सिधै उता गयो भने टुर्सा खोलातिर पर्छ। र अहिले चाहिँ हामी सिलगढीको यो मेन रोडमा जाँदैछौँ। यो हाइवे नेसनल हाइवे हो, NH 31। अनि अब हामी केही क्षण पछाडि तुर्सा के अरे बिहिबारे बजारमा आइपुग्छौँ। यो पनि धेरै पुरानो बजार हो। यहाँ धेरै अगाडिदेखि यो बजार लाग्थ्यो, अहिले पनि यो बजार जस्ताको तस्तै छ। अभी को असली मंजिल पाना है बाकी है, अभी तो इरादों का इम्तिहान बाकी है, अभी तो तोली है मुट्ठी भर जमीन, अभी तो तोलना आसमान बाकी है। संसारमा हामीले धेरै कुरा तौलिरहेका हुन्छौँ, आफ्नै कामको, आफ्नो कमाइको है। तर त्यो वीर मानिस, त्यो सफल मानिसले चाहिँ संसारको हरेक कुरा तौलिरहेको हुन्छ। आसमान पनि उसले तौलिन्छ अरे, आकाश पनि तौलिन्छ अरे। यो बिहिबारे बजार हो। यसरी नै यो संसार एउटा रमणीय एउटा रङ्गमञ्च हो। मानिसहरू यो संसारमा रङ्गमञ्च जस्तो के अरे खेलिरहेको हुन्छ, नाटक गरिरहेको हुन्छ। एक दिन यो संसारलाई छोडेर त्यो नाटक जब सकिन्छ, मानिस त्यो नाटकको रङ्गमञ्चदेखि निस्केर जान्छ। त्यस्तै हामी यो संसारलाई छोडी जान्छौँ। अनि यो संसार पछाडि अर्को एउटा संसार छ, जो संसारको लागि चाहिँ मानिसले धेरै सोचेकै छैन, केवल परमेश्वरलाई थाहा छ। अनि त्यो परमेश्वरको बारेमा मानिसले धेरै सोचेका हुँदैन। मानिस साँच्चै नै जनावरभन्दा केही अलग मात्र छ। त्यसकारण बुद्धिमान मानिसले चाहिँ आफ्नो जीवन अनि आफ्नो जीवन पछाडिको त्यो अर्को जीवन कस्तो होला भनेर सोच्ने गर्छ। अनि जो बुद्धिमान मानिस छ, त्यो बुद्धिमान मानिसले चाहिँ अर्को जीवनको लागि पनि अहिले नै काम गरिरहेको हुन्छ। यो चाहिँ अब एसियन हाइवेमा आउन आँटेका छौँ। देब्रेपट्टि चाहिँ एसियन हाइवे जाने बाटो हो। यसलाई चाहिँ सेल ट्याक्स टर्निङ पनि भन्दो रहेछ होइन। यो चाहिँ दल्चीपाडा 8 नम्बरमा पर्छ। यतापट्टि पुलिसहरू देख्दै हुनुहुन्छ। अहिले लकडाउनको यो दोस्रो फेजमा छ। आज जुन महिना 21 तारिक, मतलब जुन महिना 15 तारिक 2021 हो। म सानो काम लिएर दल्चिपाडा गइरहेको छु। यो दल्चिपाडादेखि अगाडि आउने यो रणबहादुर बस्ती दाहिनेतिर अनि गोपाल बहादुर बस्ती देब्रेतिर पर्छ। यो चाहिँ अहिले यो ठाउँ निकै डेभलप हुँदै जाँदैछ। यहाँका मानिसहरूले यता हेर्नुहोस्, यति सुन्दर देब्रेपट्टि हेरिटेज होटेल अरे होइन, दाहिनेपट्टि पनि होटेल छ। अनि त्यहाँ अलिक तलतिर गएर पार्किङ एरिया, त्यस पछाडि फेरि थुप्रै थुप्रै ठुल्ठुलो सुन्दर सुन्दर दोकानहरू, त्यहाँनिर टाइल्सको दोकानहरू खोलेका छन्। यो आउने भविष्यमा निकै सुन्दर ठाउँ हुनेछ। यसलाई नेपाली बस्ती पनि भन्दो रहेछ होइन। जिन्दगी साँच्चै नै सुन्दर छ। यदि हामीले संसार, यो संसार कति सुन्दर छ, मानिसले यही संसारलाई हेरेर सुन्दरताको अनुभव गर्छ, ईश्वरलाई पनि चिन्ने अवसर पाउँछ। ईश्वर प्रभु परमेश्वर सबैभन्दा सुन्दर हुनुहुन्छ। एउटा नेपालीमा गीत छ, फुलको आँखामा फुलकै संसार, काँडाको आँखामा काँडै संसार। यदि तपाईँको आँखामा चाहिँ फुल भए यो संसार फुल जस्तै देख्नुहुन्छ अरे। तपाईँको आँखामा काँडा छ भने चाहिँ काँडै काँडा देख्नुहुन्छ अरे। ईश्वरले चाहिँ हामीलाई यति सुन्दर संसार दिनुभएको छ। यो दल्चीपाडाको दाहिनेपट्टिको बगान हो, दल्चीपाडा बगान हरिभरि छ अहिले, किनभने जुन महिना छ, जुन महिनामा सबै कुराहरू हरिभरि भइरहेको छ। तल नयाँ एउटा ट्याङ्की पानीको यो के अरे पिएचसी प्रोजेक्टको एउटा ट्याङ्की देख्नुहुन्छ, त्यो अलिकति टर्निङ छ। त्यहाँदेखि अब दल्चीपाडा आउनु लागेको छ। आज लकडाउन हो, धेरै गाडीहरू त कुदिरहेका छैनन्। म पनि मेरो सानो काम लिएर बाइकमा जाँदैछु। अनि मेरो टाउकोमा चाहिँ एसजेकेएम लिजेन्ड 6 क्यामेराबाट म 4K video shooting गर्दै जाँदैछु। यो संसार आफूले कसरी देखिन्छ अनि कसरी यसलाई लिइन्छ, त्यस्तै अरूहरूलाई पनि देखाउनको लागि मन लागेको छ। त्यसले गर्दा तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ होला। यो चाहिँ दल्चीपाडा हो। यो धेरै पुरानो ब्रिटिसको जमानादेखिको यो ठाउँ हो। यो बगानको एरियामा भएको हुनाले त्यति डेभलप भएको छैन। वरिपरि अहिले त निकै घरहरू सुन्दर सुन्दर बनिँदैछ यहाँ, किनभने यो अब दल्चीपाडा बढ्ने ठाउँ छैन। उतापट्टि बगान छ, उतापट्टि बस्ती छ है, देब्रेपट्टि। यो रोडको छेउमा जति पनि बिल्डिङहरू छ, यिनीहरू नै अहिलेको यो दल्चीपाडाको सान हो। अनि यहीँ दोकान छ, यहीँ मान्छेहरू आउँछन् है।
अनि यहाँका मान्छेहरू यही ठाउँमा उनीहरू रमाइरहेका छन्। अहिले लकडाउन छ र पनि मान्छेहरूको चहलपहल यतिको छ। आज मङ्गलबारको दिन 15 तारिक जुन 2021 म देब्रेतिर लागेँ। अब यो चाहिँ नेसनल हाइवे छोडेर देब्रेपट्टि दलसिंहपाडाको नयाँ लाइन भन्ने चोकतिर म पसेँ। यहाँदेखि देब्रेतिर गयो भने चाहिँ उता गुरु ज्ञान स्कुलतिर जान्छ। अब म बगानको यो कोलोनी लाइनतिर पस्दैछु। मान्छेहरू बाटोमा यसरी हिँड्ने दिदीबहिनीहरू, नानीहरू यसरी बसेर गफ गरिरहेका छन्। रोड हिलो छ, पानी छ र पनि यो ठाउँ राम्रो छ, सुन्दर छ, शीतल छ। यहाँका मान्छेहरू मिलनसार छन्, आफ्नो आफ्नो जीवन आफैले व्यतीत गरिरहेका छन्। मलाई यहाँ एउटा कल आयो, जो भाइको घरमा म जान्छु त्यही भाइले मलाई कल गरे। आज तेरे लिए वक्त का इशारा है, देखता ये जहाँ सारा है, फिर भी तुझे रास्तों की तलाश है, आज फिर तुझे मंजिलों ने पुकारा है। हरेक मान्छेको आफ्नो आफ्नो एउटा जीवनको गन्तव्य हुन्छ। जन्मदेखि लिएर हुर्कँदै बढ्दै एउटा सुन्दर गन्तव्यतिर प्रस्थान गरिरहेको हुन्छ। मान्छे एउटा यात्री हो, उसले जीवनको यात्रा गरिरहेको हुन्छ। जबसम्म उसको टुङ्गिँदैन यात्रा तबसम्म ऊ हिँडी नै रहन्छ। र यो संसार हाम्रो लागि एउटा बाटो मात्र, रास्ता मात्र हो। त्यो मंजिल यूं ही नहीं मिलती राही को, जुनून सा दिल में जागना पड़ता है। पूछा चिड़िया से कि घोंसला कैसे बनाता है, वो बोली कि तिनका तिनका उठाना पड़ता है। चरालाई कसैले सोध्यो अरे अब कसरी गुँड बनाउने भन्दाखेरि उसले भन्यो अरे सानो सानो टुक्रा टुक्रा जोडेर एउटा गुँड बन्छ। यो नयाँ लाइन दलसिंहपाडा हो। यहाँ देब्रेपट्टि दाहिनेपट्टि यहाँ कोलोनीहरू छ धेरै। अगाडि ब्रिटिसहरूले बनाएको यो कोलोनी हो। यो घरहरू पनि कतिवटा ब्रिटिसहरूले बनाइदिएका घरहरू छन्। यी बुढा बाबा आमाहरू यसरी बसेर गफ गर्छन् बाटोमा। यो घरहरू देख्दाखेरि, यो बाटोहरू, यो कोलोनी देख्दाखेरि ब्रिटिसहरूको जमानाको याद आउँछ। मैले यो बाटो सोध्दैछु एकजना भाइको घरमा जानको लागि। आज मेरो सानो काम छ। अनि यसलाई चाहिँ नयाँ लाइन पनि भन्छ अरे, नयाँ लाइन पनि भन्छन् अरे। अनि यसलाई चाहिँ क्वार्टर लाइन पनि भन्छन् अरे। अभी को असली मंजिल पाना है बाकी, अभी तो इरादों का इम्तिहान बाकी है, अभी तो तोली है मुट्ठी भर जमीन, अभी तो तोलना आसमान बाकी है। नयाँ लाइन आइपुगेको छ। दुईपट्टि बाटोको वरिपरि हरिभरि। जुन महिना एकदमै सुन्दर महिना पनि हो। हरिभरि पत्ताहरूले अनि बिरुवाहरूले सजाएको हुन्छ यो बाटोहरू, चौरस्ताहरू। हँसना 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 ये कोशिश है मेरी, सबको खुश रखना चाहत है मेरी, कोई याद करे या ना करे, हर किसी को याद करना आदत है मेरी। अब यो दलसिंहपाडाको नयाँ लाइन, त्यो भाइ जो भाइलाई म खोज्दैछु, यो नानीले उसको एड्रेस बताउँदै हुनुहुन्छ, यही हो घर भन्दै हुनुहुन्छ। अब यो भाइलाई म भेटाएपछि मेरो आजको एउटा काम छ, निकै विशेष काम छ, लेनदेनको काम छ। अनि त्यो लेनदेनको काम सकेर मात्र म आज घर फर्कन्छु। र